पठाइँदैन कालाले कलरेली काग बास्या सेती।
तै त गए रुना रुना सम्झना छाडी गए, खाली माग भरेर मेरी मायालु सम्झिरहे। मुखले खत जुनी जुनीको सम्झना छाडी गए, सम्झना गरेर मेरी मायालु सम्झिरहे। नमस्कार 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 तथा न्यानो साङ्गीतिक अभिवादन सम्पूर्ण कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका दर्शकहरूलाई अन्तर हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। हिमाल पहाड तराईको साझा स्वरूप विश्वका हजारौँ रङ्गमञ्चहरूलाई सङ्केत गर्ने हाम्रो नेपालको पुण्य जगत, सुनका माछा जस्तै पुण्य नेपालको भाषा, कला, धर्म, संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिर परिचित गराउने उद्देश्यले तय गरिएको कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार नमन टक्र्याउन चाहन्छु। त दर्शकहरू, बाडुलीमा हामी सदैव आदरणीय अग्रज गायक कलाकारहरू, नवप्रतिभाहरू, लेखक, रचनाकार, साहित्यकार एवं विभिन्न विधाका स्रष्टाहरूलाई बोलाउने गर्दछौँ। आज पनि हामीसँग हुनुहुन्छ सुदूरपश्चिमकी एकदमै सुरिलो स्वरकी धनी नवप्रतिभा गायिका, डोटी जिल्ला पुर्ख्यौली घर भई हाल कैलाली बस्नुहुँदै गरेकी एकदम कर्णप्रिय स्वरकी धनी गायिका सोनिया परियार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु। हजुरलाई कस्तो छ सुनाउनु?
ठिक छ। पछिल्लो समयमा के गर्दै हुनुहुन्छ?
केही होइन, अब यस्तै
गीत सङ्गीततिरै हुनुहुन्छ?
हजुर, हजुर, सँगसँगै पढाइ नै।
गीत गाउनुहुन्छ? कतिमा पढ्नुहुन्छ?
12।
ए, गीत सङ्गीततिर कहिलेदेखि तपाईँको यात्रा सुरु भयो?
मेरो यात्रा अब पहिले सानैदेखि नै अब
रुचि त सानैदेखि थियो हो?
र सानैदेखि नै रुचि हो, तर अब त्यस्तो आर्थिक अवस्था कमजोर, अब साथ सपोर्ट दिने कोही नहुनाले अब यहाँसम्म आउन भ्याएन। अहिले चाहिँ हजुर।
यसपालि आउनुभयो। आज कार्यक्रम बाडुलीमा हुनुहुन्छ। हाम्रो कार्यक्रम बाडुलीले चाहिँ नवप्रतिभाहरूलाई पनि उजागर गर्ने हाम्रो लक्ष्य र उद्देश्य पनि हो। तपाईँ नहिचकिचाइकन मजाले कुरा गर्नुहोस्। कार्यक्रम बाडुलीको सम्पूर्ण दर्शकहरूले तपाईँलाई सम्मान गर्नेछन्, सम्झनुहुन्छ। तपाईँको आर्थिक अवस्थाको उच्च स्तरीय प्रगतिको पनि हामी कार्यक्रम बाडुली तथा टिभी टुडेको तर्फबाट पनि हामी सम्मानजनक सम्झना व्यक्त गर्न चाहन्छु। प्रगतिको शुभकामना पनि दिन चाहन्छु।
हजुर, thank you दाजु।
तपाईँले कतिवटा गीत गाउनुभएको छ?
मैले अब धेरै त गाएको छैन, 3-4वटा जति गाएको छु।
3-4वटा गीत गाउनुभएको छ।
हजुर।
कुन स्टुडियोबाट, कताबाट रेकर्ड गर्नुभएको थियो?
अलिसा म्युजिक स्टुडियोबाट, अत्तरी।
अतरिया कैलाली अलिसा म्युजिक स्टुडियोको आदरणीय दाईलाई पनि तपाईँ मार्फतै हामी सम्झन चाहन्छौँ।
हजुर। हजुर, हृदयदेखि नै सम्झन चाहन्छु उहाँलाई।
कार्यक्रम बाडुलीको तर्फबाट पनि उहाँलाई एक दिन हामी अवश्य पनि कार्यक्रम बाडुलीमा उभ्याउनेछौँ। उहाँ पनि सुदूरपश्चिमको एउटा स्तम्भ नै हुनुहुन्छ।
हजुर। हजुर।
अलिसा डिजिटल रेकर्डिङबाट पहिलो एल्बम, पहिलो गीत कहिले गाउनुभएको थियो?
फागुनमा।
यही महिना फागुन, यो अघिल्लो गए वर्ष, गत वर्षको, कुन गीत थियो?
नै नै। हजुर। जोडी परिवार।
जोडी परिवार। कसको गीत थियो, कसले लेख्नु भएको
लेख्न चाहिँ गाउन चाहिँ लाल बोगटी दाइसँग गाएको। अब लय शब्द लय हरिन्द्र परियारको होला सायद, मैले त्यति हेरेको छैन। अनि
जे होस्, तपाईँ अलिसा डिजिटलबाट पहिलो गीत फागुनको महिनामा रेकर्ड गर्नुभयो।
हजुर।
कस्तो महसुस भयो गीत सङ्गीतमा पहिलो तपाईँको रेकर्डिङको गीत तपाईँले आफ्नै आवाजमा बजारमा आएको देख्दाखेरि आफूलाई कस्तो गर्व फिल भयो तपाईँलाई?
एकदम राम्रो फिल भयो अनि अरे राम्रो रहेछ भन्ने।
गीत सङ्गीत क्षेत्रतिर पनि ठिकै रहेछ भन्ने तपाईँले अनुभव बटुल्नुभयो।
हजुर हजुर हजुर
त्यो गीतको एक टुक्का सुनाउन सकिन्छ? याद छ?
हजुर।
छ होला नि।
जोडी परेवाको आज भोला सङ्गत छैन ए जोडी परेवाको।
त्यति हो, अझै पुरा याद छैन?
हजुर छ अहिले यति नै गाउँ।
ल ठिक छ। एकदमै पहिलो गीत तपाईँले नजिकैको गत वर्षमा गाउनुभएको रहेछ।
हजुर।
तपाईँलाई त्यहाँ अलिसासम्म कसले पुर्याइदिएको?
त्यो भन्नुपर्दा चाहिँ अन्तर्वार्तामै म त्यतिखेर भाइरल भएको थिएँ। आदरणीय दाइ अङ्कित उप्रेतीले मलाई हेलो टिकापुरबाट नै अन्तर्वार्ता लिनुभएको थियो मेरो।
फोनबाटै अन्तर्वार्ता गर्नुभएको?
नै अगाडि फोनमा कुरा भएको थियो। अनि त्यसपछि मेरो अङ्कलले नम्बर दिनुभएको मलाई, मैले कुरा राखेँ अङ्कित दाईसँग। अनि अङ्कित दाईले भन्नुभयो कि म आउँछु नानी तिम्रो घर, तिम्रो अन्तर्वार्ता लिन्छु, मिठो स्वर छ भनेर भन्नुभयो। मैले नि हुन्छ दाई आउनुहोस् भने। अनि अन्तर्वार्तामा नै भाइरल भएको अलि।
ए,
अनि त्यसपछि उहाँले नै मलाई हजुर यो अफर चाहिँ कृष्णा श्रेडी दिदीले दिनुभएको, उहाँलाई नै म हृदयदेखि नै आभार गर्न चाहन्छु, सम्झिन चाहन्छु।
त्यहाँ अलिसासम्म पनि त्यो अफर दिएर त्यो वातावरण सिर्जना गरिदिनु भयो। एहे, कृष्णा सिराडी आदरणीय बहिनीलाई पनि हामी अवश्य पनि कार्यक्रम बाटुलीमा एक दिन प्रस्तुत उपस्थित गराउने नै छौँ। त समस्त दर्शकहरूलाई तपाईँलाई मन परेको एउटा मिठो चाहे देउडा होस् चाहे लोकदोहोरी होस्, तपाईँको स्वर कस्तो रहेछ, गफगाफ मात्रै यिनीहरू कस्तो गर्दा रहेछन् भनेर धेरै भयो, एउटा मिठो अंश लामो मस्त तरिकाको गीत एउटा सुनौँ त तपाईँको आवाजमा।
चौतारीलाई सारा पेपलो छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो। सम्झ्यौ तिमीले सारा, सम्झ्यौ तिमीले सारा अन्जानमा रोवाको, बिर्स्यौ क्या हो घाँस काटी खोवाको।
उच्च सलाम ठोक्न चाहन्छु म तपाईँको कोकिल कण्ठ आवाजलाई है।
Thank you so much हजुर।
फेरि उच्च सम्मान चाहिँ यस्तो मिठो गाउने बहिनी, त्यहाँको प्रकृतिको, त्यहाँको संस्कृति, त्यहाँको ढुङ्गो माटोसँग लडी बुढी गर्दै ठोक्किँदै रोकिँदै झेलिँदै आज उपत्यकाको यस्तो चारैतिर डाँडै डाँडाले घेरेको बिचमा सम्म परेको यो उपत्यकाको मैदानसम्म पुर्याउने, तपाईँलाई जन्माउने त्यो आमा बाउको काखलाई पनि उच्च सलाम सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर।
तपाईँको मिठो, यति मिठो आवाज रहेछ। जति पनि हेर्ने दर्शक श्रोताहरू हुनुहुन्छ होला, दर्शकहरूलाई तपाईँको आवाजलाई पक्कै पनि खोज्नुहुनेछ। सम्पूर्ण सुदूरपश्चिमवासी अर्थात् नेपालवासी लोकदोहोरी आधुनिक गीत पनि गाउनुहुन्छ।
अलिअलि गाउँछु अलि।
यस्तो मुन्द मुग्ध स्वर भएको बहिनीलाई आज यो ठाउँमा देख्दा, कार्यक्रम बाटुलीमा ल्याउनु पर्दा हामी पनि अन्तर्हृदयदेखि नै गौरवान्वित भएका छौँ। यस्ता लुकी छिपेका प्रतिभाहरू अझै पनि जो छन् देशभरिका जति पनि छन्, हामी कार्यक्रम बाटुली मार्फत पक्कै पनि प्रस्तुत गर्ने नै छौँ। तपाईँ गीत सङ्गीत क्षेत्रतिर नलागेको भए के बन्ने चाहनुहुन्छ?
नै मलाई नलाग्ने भन्दा नि सानैदेखि नै रुचि मेरो गीत सङ्गीतमा, जसरी भए नि जे भए नि अरूको काम गरे नि जस्तो अवस्था भए नि बरु म पढाइ नसके नि गीत सङ्गीतलाई म निरन्तरता दिउँला, अगाडि बढौँला भन्ने सोचै थियो।
तपाईँ स्कुलमा पनि भाग लिनुहुन्थ्यो गीत सङ्गीत,
हजुर सानैदेखि
उत्कृष्ट हुनुहुन्थ्यो होला।
हजुर
सरहरूको प्रेरणा कतिको पाउनुहुन्थ्यो?
धेरै पाइयो। सरहरूले पनि साथ सपोर्ट धेरै दिनुभएको थियो। नानी राम्रो छ, प्रगति गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ भन्ने सरहरूले पनि। अब पहाडमा नि त्यस्तै थियो, अब तराईमा नि सरहरूको धेरै साथ सपोर्ट थियो।
तपाईँ खास चाहिँ प्रेरणाको स्रोत भन्नुपर्दा कसका गीतहरू सुनेर, कसका गीतहरूलाई बढी जस्तो रुचाउने, यस्ता भावुक कारणिक गीत गाउने कसरी बन्नुभयो?
शान्तिश्री दिजु।
शान्तिश्री परियारको गीत सुन्नुहुन्छ।
हजुर।
अर्को गीत कुनै गाउन सकिन्छ उहाँको?
शान्तिश्री। हजुर, थोरै
ओके, गाउनुहोस्।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, न त ओत लाग्ने छानो, न त पेट भर्ने मानो, अभावसँग खेल्दा खेल्दै जिन्दगी नै भयो बिरानो।
आहा, यो कारणिक शब्द कोर्ने कलमलाई पनि यहीँबाट म सम्झन चाहन्छु।
थोरै।
अवश्य पनि एक दिन कार्यक्रम बाटोलीमा हामी शान्तिश्री जीलाई पनि अवश्य बोलाउने नै छौँ।
हजुर।
उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ कार्यक्रम बाटोलीको तर्फबाट। तपाईँ यस्ता कारणिक गीत मात्रै किन रुचाउनुहुन्छ? केही कारण छ त्यसभित्र?
नै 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 त्यस्तो
तपाईँको उमेर कति भयो?
19 18 हो, अब 19 पुग्ने हो।
19। 19 पुग्यो। कतिवटा भाइ बहिनी हुनुहुन्छ?
5वटा।
5वटा।
हजुर।
पारिवारिक स्थिति कमजोर हुनुको कारण के? तपाईँको वडा नगरपालिकामा तपाईँको प्रस्ताव छैन म गीत सङ्गीततिर चासो थियो भनेर अहिलेसम्म प्रस्ताव तपाईँको परिवारबाट तपाईँबाट केही पनि गएको छैन?
छ दाजु, त्यस्तो त अब पहाड हुँदाखेरि थियो, गाउँपालिकाबाट र स्कुलबाट पनि मलाई अलिक सपोर्ट दिनुभएको थियो र केही रकम पनि दिनुभएको थियो। मैले त्यो रकमले केही गाउने गरेँ अलि भनौँ न।
प्रोत्साहन बढ्यो, प्रेरणा बढ्यो।
हजुर हजुर, त्यो गरेँ। तर परिवारमा चाहिँ त्यस्तै छ आर्थिक अवस्था, बाबाले अब त्यस्तो केही गर्नुहुन्न। अनि
अनि तराई झरेपछि अहिलेको बसाइ कता छ?
त्यतै छ। अनि दादा पनि पढ्न लाग्नु भएको छ। अब आर्थिक अवस्था नै त्यस्तो हुनाले अब यहाँसम्म पुग्न सकिनँ।
ठिक छ, अब तपाईँ निर्धक्क हुनुहोस्। तपाईँले टिभी टुडे जस्तो गार्जियन पाउनु भएको छ।
हजुर हजुर
सँगसँगै हाम्रो पनि मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई थुप्रै सहयोग रहने नै छ।
हजुर,
गीत सङ्गीतको माध्यमलाई तपाईँको यो कोकिल कण्ठ स्वरलाई मैदानमा ल्याउने अवश्य प्रयास गर्नेछु। तपाईँको आजीवन साङ्गीतिक क्षेत्रलाई नै उच्च, तपाईँको स्वरलाई उच्च प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
Thank you so much दाजु।
आफ्नो लगनशीलतालाई ध्यान दिनुहोला।
हजुर
अवश्य पनि तपाईँको जीवन सफल हुने नै छ भन्ने विश्वस्त छु।
हजुर।
अर्को तपाईँले आफैले गाएको बजारमा आएको गीत कुनै सुनाउनु मिल्छ एक टुक्का?
त्यस्तो बजारमा आएको त पहिला त त्यही जोडी पर्यो हो। त्यसपछि मैले आदरणीय दाजु विजय धामीसँग गाएको थिएँ, त्यसपछि मैले दिनेश दाजुसँग गाएको थिएँ, अनि अर्को गाना पनि उहाँसँग नै गाएको थिएँ।
कुनै गीत तीमध्येको मन परेको कुनै गीत छ?
मन परेको
याद छैन। मन त सबै पर्छ। तपाईँले आफूले गाएका गीतहरू तपाईँका सन्तानहरू हुन्।
हजुर
आफ्नै सन्तानलाई कुनलाई मन पराउनु कुनलाई नपराउनु सबै सन्तानलाई बराबर व्यवहार गर्नु नै पर्छ।
हजुर हजुर।
तर याद नभए पनि केही छैन, ठिक छ। तपाईँ गीत सङ्गीतमा कसको सबभन्दा बढी फ्यान?
शान्तिश्री दिजु।
उहाँकै हो।
हजुर।
अनि केटापट्टितिर गायकहरूतिर कसको गीतहरू बढी सुन्नुहुन्छ?
अर्जुन सापकोटा।
उहाँले गाएको एउटा गीत सुन्न मिल्छ तपाईँको?
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यो अलग्गै, यता जोबन ढल्क्यो ढलक्क, यता जोबन ढल्क्यो ढलक्क।
अर्जुन सापकोटालाई पनि यहीँबाट बाडुली लाउन हामी तयार छौँ। बाडुली कार्यक्रममा अवश्य पनि उहाँलाई पनि हामी सम्मानजनक हिसाबले एक दिन बोलाउने नै छौँ। उहाँलाई पनि धन्यवाद ज्ञापन गर्दै तपाईँको स्वरलाई त म कति वर्णन गरौँ, त्यहाँको प्रकृति संस्कृतिमा त्यस्तो यो प्रतिभालाई यहाँसम्म पुर्याउने, तपाईँलाई जन्माएर यो ठाउँमा पुर्याउने आमा बुवालाई पनि सबभन्दा पहिला सलाम ठोक्न चाहन्छु। सँगसँगै तपाईँलाई यहाँसम्म पुर्याउने व्यक्तिलाई पनि म सम्झन चाहन्छु कार्यक्रम बाडुली मार्फत नै। फेरि तपाईँ कारुणिक गीतहरू नै अलिक बढी नै रुचाउनु हुँदो रहेछ। गीत सङ्गीत के हो जस्तो लाग्दछ तपाईँलाई?
गीत सङ्गीत एउटा
पीडा र व्यथा बिसाउने एउटा चौतारी,
पीडा व्यथा बेसाउने, दुःख सुखलाई भुलाउने।
एउटा चौतारी डोको हो।
हजुर हजुर
त्यो ढोकाभित्र तपाईँ पनि फस्नुभयो।
हजुर।
अब तपाईँलाई सिधै भन्नुपर्दा तपाईँ नेपालको उत्कृष्ट गायिका बनेपछि सबभन्दा पहिले कसलाई सम्झन चाहनुहुन्छ?
सबभन्दा फर्स्ट मतलब सन्तान कि अरू?
सन्तान मतलब तपाईँ गीत सङ्गीतमा मानौँ उत्कृष्ट नेपालको गायिकामा टप 1मा पर्नुभयो भने सबभन्दा पहिला तपाईँको त्यो श्रेय कसलाई जान्छ?
हजुर।
मतलब तपाईँ यो साङ्गीतिक क्षेत्रको सबैभन्दा पहिला कसलाई याद गर्नुहुन्छ त्यतिखेर?
आदरणीय दाजु अङ्कित उप्रेती मेरो लागि अब फर्स्ट टाइम भगवान् बनेर आइदिनु भयो उहाँलाई र गोविन्द दाजु।
बाँकी समस्त तपाईँलाई गीत सङ्गीत क्षेत्रमा सहयोग गर्ने सम्पूर्ण मनहरूलाई सम्झन चाहनुहुन्छ।
हजुर हजुर हजुर।
एउटा मिठो गीत तपाईँलाई मन परेको कारणिक भावुक दुखी गीत कुनै बोलमा आउँछ तपाईँले?
आउँछ।
आहा, सुनाउनु ल,
माया
बोल।
माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिएन र, जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र, तिमीले नै दिएको सिन्दुर र चोरा कहाँ राखौँ के गरौँ, बिचैमा छोडी जानेले किन भन्यो र बेगरम बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल।
धेरै धेरै धन्यवाद। मेरो यहाँ काँडा उम्र्यो, एकदम सम्मानजनक तपाईँको आवाज, तपाईँको त्यो खिड्का, तपाईँको त्यो पन, तपाईँको त्यो भावुकतालाई म मात्र होइन समस्त दर्शकहरूले सलाम ठोक्नेछन्, सम्झनेछन्, नमन गर्नेछन्। सम्पूर्ण अग्रज कलाकारहरूलाई पनि सहयोगको लागि नगरपालिका पालिकाहरू जति पनि हुनुहुन्छ सुदूरपश्चिममा लोप भइराखेका संस्कृति संस्कारहरूलाई, यस्ता प्रतिभाहरूलाई मैदानमा ल्याउने तपाईँहरूले कसरत गर्न जरुरी छ। कार्यक्रम बाडुली मार्फत नै यो सन्देश समस्त देशवासीलाई म भन्न चाहन्छु कि तपाईँका प्रत्येक वडामा यस्ता प्रतिभाहरू हुन सक्छन्। आउनुहोस्, हाम्रो यो टिभी टुडेको बाडुली कार्यक्रम पनि एउटा त्यस्तो खेल मैदान हो जहाँ हरेक नयाँ प्रतिभा, पुराना प्रतिभा के अरे गायकहरू, रचनाकारहरू, सिर्जनाकारहरूलाई मैदानमा ल्याउने यो टिभी टुडेको बाडुली कार्यक्रम पनि हो। र समस्त आफ्नो वडा वडामा, पालिका पालिकामा तपाईँहरू अध्ययन गर्नुहोस्, यस्ता प्रतिभाहरूलाई मैदानमा ल्याउनेको लागि हामी टिभी टुडेको तर्फबाट पनि सम्झन चाहन्छु, कार्यक्रम बाटोली मार्फत पनि सम्झन चाहन्छु। अहिले अब घर कहिले फर्किने तयारीमा हुनुहुन्छ?
अब यस्तो छ दाजु, अब यतै हजुर, के अब म्युजिक क्लास जोइन गर्ने, सिक्ने, अब के कस्तो हुन्छहरू, अब अङ्कलहरूले अलि पैसा पठाइदिएपछि अब यतै म्युजिक क्लास जोइन गर्ने अनि कलेज पनि यतै जोइन गर्ने भन्ने सोचमा छु।
यतै बस्ने तयारी हुँदैछ? अहिले तपाईँ 12 पास गरेर अब ब्याचलर रेडी गर्दै हो?
नै यतै अब पढ्ने, इक्जाम दिन चाहिँ उता जाने।
घर जाने?
हजुर।
कसरी म्यानेजमेन्ट मिलाउने तयारीमा हुनुहुन्छ?
अब के के हुन्छ।
अन्य तपाईँको आय स्रोत त्यस्तो मतलब कसरी कहाँ बस्ने के खाने भन्ने के त्यस्तो निकै समस्या छ तपाईँलाई अहिले?
हजुर।
ल केही राहतको त्यस्तो म्यानेजमेन्ट कसरी सम्भव हुन्छ त्यसलाई म चाहिँ तपाईँको एक चिजको जिम्मा म अवश्य आफ्नो व्यक्तिगत तर्फबाट पनि लिन सक्छु।
हजुर दाजु।
तपाईँलाई एकदमै सम्मानजनक तपाईँको स्वरलाई फेरि निखारता ल्याउनको लागि तपाईँले विद्यालय सिक्ने पढ्ने के जुन अवसर तपाईँले खोज्दै हुनुहुन्छ त्यो अवसरलाई अवश्य पनि त्यहाँको माटो देवता ढुङ्गाले अवश्य सपोर्ट गर्नेछन्। तपाईँ देउडा गीत कतिको सुन्नुहुन्छ?
देउडा सुन्छु धेरै।
ठाडी भाका गाउन आउँछ?
हजुर।
देउडा ठाडी भाका एउटा गीत सुनाऊ।
आउँछ। मैले आफै रचना गरेको शब्द र टुक्का मैले आफै लेखेको छु।
हो है?
हजुर।
आहा, ल सुनाऊ। रचनाकार पनि हुनुहुँदो रहेछ। हो के छ त, ल सुनाऊ त मिठो।
कठै दैन कालाले काला रेली काग बास्या सेती, कठै दैन मेरी आमा क्या बसी हुन् म छोरीका बेटी।
आहा, मिठो ठाडे भाका। अरू देउडा गीतमा तपाईँले अहिलेसम्म रुचाउनु भएको कुनै देउडा गीत याद छ?
गाउँछु सबै।
कुन गायिकाको फ्यान हो तपाईँ देउडा गायिका?
देउडा गायिकाको फ्यान भन्नुपर्दा अब सबैको राम्रै लाग्छ, गाउँछु।
हुन त अग्रजहरू सबैको मिठो लाग्छ है।
हजुर।
अनि देउडा गायकहरूमध्ये कसको गीतलाई बढी रुचाउनुहुन्छ?
कसलाई भन्नु, सबै मनपर्छ।
सबै अवस्था। दुई दिनको छोटो मिठो जिन्दगीमा मरेपछि लानु के छ र, बाँचुन्जेल हाँसिदिने गर भन्दै अहिलेको कार्यक्रमबाट म पनि ओझेल पर्न चाहन्छु। कार्यक्रम बाडुली सदैव शुक्रबार साँझ 8 बजेदेखि 8:30सम्म र शनिबार बिहान 8 बजेदेखि 8:30सम्म तपाईँहरूको टेलिभिजन सेटदेखि विभिन्न सञ्चारका माध्यमहरूमा आउँदै गर्दछ। हेर्दै गर्नुहोला कार्यक्रम बाडुली। टिभी टुडे टेलिभिजन परिवारको तर्फबाट सम्पूर्णलाई शुभकामना एवं नमन नमस्कार टक्र्याउँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सुदूरपश्चिम, जय बाडुली।